देशले पटक पटकको यो चाहिँ प्रयोग थाम्न सक्दैन। पटक पटकको चाहिँ नयाँ नयाँ प्रयोग थाम्न नेपाललाई क्षमता छैन। यो राष्ट्रलाई उन्नति गर्ने समय चाहिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व चाहिन्छ। जनताको हातमा आएको अधिकारलाई सुरक्षित गरेर राष्ट्र निर्माण गर्ने अवसर चाहिन्छ। त्यो अवसरको लागि आज हामी सम्पूर्ण कृतसङ्कल्पित छौँ। यो देशमा लोकतन्त्रको लागि शहादत हुने, यो देशमा लोकतन्त्रको लागि सारा जीवन दिने सम्पूर्ण नेताहरूप्रति श्रद्धाभक्ति व्यक्त गर्दै उहाँहरूको सपना साकार गर्ने प्रण गर्दै आज देशलाई अब जनतामा जुन एउटा निराशा जस्तो केही देखिएको छ, अब त्यसलाई हटाउँदै जनतामा एउटा आशाको सञ्चार गराएर, जनतामा उत्साहको सञ्चार गराएर सम्पूर्ण चाहिँ लोकतन्त्र प्रेमीहरूमा एउटा चाहिँ नयाँ जागृति ल्याएर यो देशमा अब उन्नतिको बाटोलाई समात्नुपर्छ। सुशासनबाट देशको उन्नति हुन्छ। सुशासन देशले खोजेको छ र बीपीलाई सम्झेर आज म सुशासनको कुरामा चाहिँ सबैको ध्यान आकर्षित गर्न चाहन्छु र नेपाललाई राजनीतिक स्थायित्व, नेपाललाई चाहिँ यो संविधानको स्थायित्व र अझ नेपाली जनताले पाएको अधिकारको रक्षा, यसमाथि खेलबाड कसैबाट हुन नपाओस् र यसबाट एउटा चाहिँ देशको लागि बलिदान हुनेहरूको लागि एउटा शहीदों के चिताओं पर लगेंगे हर बरस मेले, वतन पे मरने वालों का यही बाँकी निशा होगा। देशको लागि मर्नेहरूको लागि चाहिँ नि यो एउटा सम्झना, चिरस्थायी सम्झनालाई यसलाई हामीले सुरक्षित गरेर राखौँ। यति भनेर बिदा हुन्छु। जय नेपाल।